नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङ्छे शेर्पा। दर्शकवृन्द, आजको कार्यक्रम सम्बोधनमा हामी धर्म अध्यात्मका बारेमा छलफल गर्नेछौँ। त्यसमा पनि मूलत इसाई धर्मसँग सम्बन्धित भएर यसका विविध पाटोहरूलाई खोतल्ने प्रयास गर्नेछौँ, जसका लागि आज हाम्रो अतिथि हुनुहुन्छ पाटन कोइनोनिया चर्चका पास्टर डाक्टर मङ्गलमान महर्जन। उहाँले बाइबलको पनि सेवकाई विषयमा PhD गर्नुभएको छ र उहाँसँग हामी क्रिस्चियन धर्मका विविध पाटोहरूको उजागर गर्नेछौँ र यसलाई केही सैद्धान्तिक कुराहरूसँग पनि जोडेर हेर्ने प्रयत्न गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सम्बोधनमा उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धेरै धन्यवाद।
जस्तो तपाईँको चाहिँ पाटनको चाहिँ जुन खालको चर्च छ, कोइनोनिया पाटन चर्च भन्नु भएको छ, यो चर्च कहिले स्थापना भयो यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर। यो सानो सङ्गतिको रूपमा भनौँ, हामी 10-12 जना जस्तो बसेर गरेको चाहिँ यो 1975 सालमा हो। हाम्रो नेपाल त्यस्तै 32 सालतिर होला, 2000। अनि चर्चकै रूपमा हामी जब 40-50 जना भयौँ त्यति बेला सुरु गरेको चाहिँ 1978 सालबाट हो, इस्वी सम्बतको। अनि अहिले चाहिँ पहिला यो सुरु भएको चाहिँ महापाल मङ्गल बजारनिर हो। अहिले चाहिँ हामीले सानो एक टुक्रा जग्गा किनेर कुमारीपातीमा हामीले घर बनाएर सरेका छौँ। त्यो चाहिँ 1983देखि त्यहाँ सरेको।
जस्तो यहाँले जुन बाइबलको पनि मिनिस्ट्री अथवा सेवकाई विषयमा चाहिँ PhD गर्नुभएको छ होइन, तपाईँ त्यस्तो व्यक्तित्व हुनुहुन्छ।
हजुर।
तपाईँको औपचारिक शिक्षा कहाँबाट सुरु भएर कसरी अहिले के भइरहेछ?
मेरो औपचारिक शिक्षा भने यही नै हाम्रो ललितपुरमै मच्छिन्द्र नमुना स्कुल छ, त्यहाँबाट मैले हाई स्कुल गरेको। अनि त्यसपछि त्रिचन्द्र कलेजमा सर्टिफिकेट लेभल गरेँ। अनि अमृत क्याम्पसबाट BSc गरेँ। अनि त्यसपछि चाहिँ उता टियुबाट, किर्तिपुर टियुबाट चाहिँ MSc गर्दै थिएँ, थर्ड इयरमा थिएँ। त्यति बेला चाहिँ अब यो आफ्नो गाउँ आफै बनाऊ भने जस्तो नै ब्याक टु भिलेज भन्ने महेन्द्र राजाले जुन गरेको थियो, त्यहाँ जानु पर्थ्यो। तर आन्दोलन भइरहेको कारणले गर्दाखेरि त्यो जानु पाएन। अनि त्यो अन्तिम भनौँ 8-9 महिनाको जुन गाउँमा जानुपर्ने हो, त्यो राष्ट्रिय अभियानको, गाउँ फर्क राष्ट्रिय अभियान, त्यसमा जान पाएन। अनि म चाहिँ बाइबल कलेज पढ्न गएँ फिलिपिन्समा, एमडिभको लागि, मास्टर अफ डिभिनिटी भन्छ, बाइबलकै विषयमा सिक्ने।
हजुर।
अनि त्यसपछि फर्केर आएर यही चर्चमै म काम गरेँ पास्टरको रूपमा। अनि त्यसपछि फेरि केही समय पास्टरी काम गरिसकेपछि साउथ कोरियामा एक्स भन्ने एउटा स्कुल छ, Asian Centre for Theological Study and Mission भन्ने, त्यसमा THM भन्छ, अर्को पनि फेरि MTH पनि भन्छ, मास्टर अफ थियोलोजी भन्छ। यो त उताको फिलिपिन्सको चाहिँ मास्टर अफ डिभिनिटी, त्यहाँ चाहिँ मास्टर अफ थियोलोजी। अनि त्यसपछि त्यसैको थपमा फेरि यो डक्टर अफ मिनिस्ट्री पनि भन्छ, त्यो सेवकाईको विषयमा डक्टर गरेर 1990मा चाहिँ त्यहाँबाट म फर्केँ। अनि फेरि यही पाटन चर्चमा नै कन्टिन्यू सेवकाई गरिरहेको छु अहिलेसम्म।
नेपालमा 9000 भन्दा बढी चर्च भएको दाबी गरिरहेका छन् क्रिस्चियन समुदायका विभिन्न व्यक्तिहरूले भनिरहेको अवस्था हो। चर्चको बारेमा बताइदिनुहोस् न, यति धेरै चर्च बढिरहेको छ तर सरकारले तपाईँको दर्ता पनि गरेको छैन, तपाईँहरू छाडा हिँडिरहनु भएको छ, यसले त विकृति ल्याउँदैन र?
हजुर। विकृति ल्याउनु पनि सक्ला कि होइन, खासमा छाडा जस्तै देखिराखेको छ, यो राम्रो त होइन। अनि चर्चले चाहिँ अब धेरै पहिलादेखि नै एउटा सरकारसँग हामीहरूको रिक्वेस्ट भनौँ होइन, जो जो पदवीमा आउँछन् अनि मन्त्री हुन्छन्, गृहमन्त्री हुन्छन्, सबैसँग हामीले पहल गर्दै आइराखेको कुरा चाहिँ चर्चलाई कुन ठाउँमा कसरी राखे हुन्छ, दर्ता गर्नु नि तपाईँहरू दर्ता गर्नु मात्रै भन्नुहुन्छ, अनि कतिले दर्ता पनि गर्यो, कति चर्चहरू पनि दर्ता गर्यो, तर एनजिओको रूपमा क्या। तर अब चर्च त एनजिओ होइन, अब पास्टर फेरिँदैन, अब त्यहाँ त 3-3 वर्षमा हरेक अध्यक्ष फेरिरहनुपर्छ, फेरि सामाजिक काम मात्रै गर्नुपर्छ भन्छ। सामाजिक काम चाहिँ हामी गर्न त गर्छौँ, तर हामीहरूको आफ्नै बाइबल टिचिङको कुराहरू, बाइबल कलेजहरू हुन्छ, ट्रेनिङहरू हुन्छ, आफ्नो बाइबलको शिक्षा आफ्नो मानिसलाई सिकाउनु पर्ने हुन्छ होइन। ती सबै कुराहरू चाहिँ गर्न नपाउने भन्ने कुराहरू अहिलेको उसमा पनि आयो फेरि होइन। अनि हामीलाई चाहिँ एकदम दुविधामा पऱ्यो, अब गर्ने कि नगर्ने। अनि हाम्रो चर्चहरू कति चाहिँ दर्ता गरेको छैन, अनि हामीलाई आफूलाई इलिगल पनि लाग्छ होइन। अब फेरि हामीले जे पनि गर्नु पनि पाउने भयो, बरु दर्ता गर्नेले गर्न पाएन, दर्ता नगर्नेको दर्तै छैन। अब हाम्रो त आफ्नो इन्डिभिजुअल होइन, व्यक्तिगत जीवन जिउने हो, आफ्नो शिक्षा सिक्ने हो, सिकाउने हो, त्यो अनुसार गरिरहेको छ। तर हाम्रो एउटा अझ पनि गभर्मेन्टलाई रिक्वेस्ट भनौँ न, निवेदन यही नै हो, हामीलाई एउटा निकाय खोलिदिनु भयो भने, चाहे गुठीको रूपमा होस् या कुनै एउटा ठाउँ होस् न जहाँ सरकारले हामीलाई होइन हेर्न पनि सक्छ, हाम्रो सबै कुरा थाहा पनि गर्न सक्छ, लुगाइराख्नुपर्ने कुरा केही छैन। अनि दर्ता भयो भने चाहिँ हामीलाई पनि ढुक्क हुन्छ। अब हाम्रो चर्चको जग्गा सबै इन्डिभिजुअल नामहरू छन्, अब रिस उठ्यो भने त्यो लिएर जान सक्छ, अनि बाहिरबाट हेर्दा कस्तो नराम्रो होइन, यो क्रिस्चियन बिक्री गर्न सक्ने पनि व्यक्तिगतले।
बिक्री गर्न सकिने पनि भयो।
अब समुदायले सबैले मिलेर पैसा राखेर किनिरहेको हुन्छ, अब कसको नाउँमा राख्ने भन्दा विश्वासयोग्य, जसले बेमान गर्दैन, इमान्दार छ, 3 जनाको नाउँमा राखौँ न, 4 जनाको नाउँमा राखौँ न, 2 जनाको नाउँमा राखौँ न भनेर राखिरहेछौँ। अब कसैलाई रिस उठ्यो भनेदेखि त लान सक्छ होइन, मान्छेको मन त हो, पापी मन भन्छौँ हामी बाइबलमा, पापी स्वभाव हुन्छ, लोभी हुन्छ, अनि उसकै छोराछोरीले पनि बाउले गरे जस्तो गर्छ भन्ने छैन नि होइन। बाउको सम्पत्ति लिनु पाउँछ अहिलेको सरकार नियमअनुसार, मेरो हो मेरो हो भनेर उनको अंशको रूपमा लिन सक्छ। त्यो हाम्रो निम्ति चाहिँ ठुलो सङ्कष्ट भनौँ, दुविधा भनौँ, गाह्रो परिस्थितिमा हामी परेर गइरहेछौँ। त्यस कारण सरकार हामीले एउटा निकाय दियो भनेदेखि चाहिँ त्यसमा रहेर होइन आफूले गर्नुपर्ने काम कुरा हामी सरकारसँगै मिलेर हामी गर्न सक्छौँ, सामाजिक काम पनि सरकारसँगै मिलेर गर्न सक्छौँ। के गरे हुन्छ त भन्ने चाहिँ सरकारले हामीलाई एउटा दर्ताको प्रोसेस होइन दिनुभयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो खासमा।
जे होस्, तपाईँहरू दर्तामा प्रोसेसमा जान तयार हुनुहुन्छ र सरकारको लगामलाई स्वीकार्न तयार हुनुहुन्छ, तर पनि अहिलेसम्म दर्ता हुन सकेको छैन चर्चहरू।
हामी चाहिँ तयार छौँ। चर्चहरू चाहिँ दर्ता हुन सकेको छैन। कुनै मैले अघि भने कुनै कुनै चर्चहरू दर्ता गर्यो तर एनजिओको रूपमा भयो। अब एनजिओ पाउँदैन भन्ने अहिले बाइबल सोसाइटी नै एउटा उदाहरणको लागि त्यहाँ बकाइदा छ होइन।
फेरि एनजिओले धर्म प्रचार गर्न पाउँदैन भन्ने खालको छ।
नेपालमै हामी बाइबल छाप्ने किन इन्डियादेखि ल्याइराख्ने, इन्डियाले कति पैसा जान्छ नि। खासमा सरकारले बुझ्ने हो भनेदेखि त यहीँको प्रेसले, यहीँको मान्छेले, यहीँको नेपालकोले काम पाउने पनि हो, अनि यहीँ नै बिजनेस भयो नि त, उद्योग भयो नि भनेर सबै लेखेको छ त्यहाँ। नेपालमै बाइबल छाप्ने अनि बाइबल चर्चहरूलाई डिस्ट्रिब्युट गर्ने हो, किन बाइबल पढ्नु पऱ्यो क्रिस्चियनहरूले। अब त्यो सबै छ। अब त्यो दर्ता सरकारले नै गराएको हो होइन, हामीले दर्ता गऱ्यौँ, त्यति बेला म पनि थिएँ कमिटीमा। अब अहिले आएर चाहिँ बाइबल छाप्नु पाउँदैन, बाइबल वितरण गर्न पाउँदैन, यो एनजिओ हो भनेर अलिकति गाह्रो बनाइरहेको छ। अब हामी भनिरहेको छौँ, अब सरकारले नै दिएको नियमअनुसार हामीले गरिरहेको हो भने चाहिँ अब सरकारलाई नै मुद्दा हाल्नुपर्ने पो हो कि। जति पनि आइएनजिओ एनजिओहरू छ नि त्यो त सबै छ त, उद्देश्यमा त सबै छ, त्यो स्वीकार गरेकै हो। अहिले बिचमा आएर कसैले चाहिँ यो यस्तो यस्तो भयो भनेर तुरन्तै पत्र मात्रै पठाएर त राम्रो भएन, त्यो निर्णय त होइन त्यो होइन, क्याबिनेटको मेम्बरहरूको निर्णय नै होइन क्या त्यो। एउटा डिपार्टमेन्टले चिठी लेखिदियो अब के गर्नु पाउँदैन भनेको छ। अब बाइबल सोसाइटी के गर्ने भन्नेमा छ होइन। अब केही न केही उपाय त गर्नुपर्ने हुन्छ, इन्डियाबाट भए पनि ल्याउँदा ल्याइहाल्छौँ होइन, पहिला पञ्चायत कालमा पनि ल्याइरहेकै हो, इन्डियाबाटै छाप्यो, यहाँ छाप्न नदिएर। त्यस कारणले गर्दाखेरि जसरी भए पनि अब ल्याउनु पर्ने हुन्छ, बाइबल त छाप्नु पर्ने नै हुन्छ। अनि हामी क्रिस्चियनहरूलाई त बाइबल चाहिन्छ। अब बाइबल फेरि च्यातिँदै जान्छ, पुरानो हुँदै पल्ट, अब दिनका दिन पढ्ने बाइबल होइन, अब त्यो त पुरानो हुँदै।
तपाईँहरू आफू मात्र नपढ्ने भएर नपढ्ने नभइकन घर घरमा लगेर चाहिँ वितरण गर्ने, धर्म प्रचार गर्ने, धर्मान्तर चाहिँ गर्ने खालको तपाईँहरूमाथि आरोप छ नि त।
आरोप त अब लगाइहाल्छ। खासमा बाइबलको शिक्षा कस्तो छ भनेदेखि हामीले जे कुरा जानेका छौँ, सत्य जानेका छौँ भनेदेखि त्यो कुरा हामीले कसैलाई भनिदिनु चाहिँ हाम्रो धर्म हो होइन, बाटो देखाइदिनुपर्छ। कोही नराम्रो बाटोमा लागिरहेछ भनेदेखि त्यो यस्तो हो है, अब लिने नलिने त उसको कुरा हो। आमा बुवाले होइन छोराछोरीहरूमध्ये कति राम्रो शिक्षा दियो भने कोही नराम्रो निस्किन्छ, कोही असली राम्रो पनि निस्किएको हुन्छ। टिचरले पनि राम्रो सिकाउने कामै गरिरहेको हुन्छ, तर सबै विद्यार्थी फर्स्ट हुँदैन, कोही त ड्रप अप गरेर जाने पनि हुन्छन् होइन। त्यस्तै हो। अब हामीले जानेको बुझेको कुरा चाहिँ यो यस्तो हो, यो यस्तो हो भने चाहिँ यो देखाउने होइन, यो बुझाउनु चाहिँ हाम्रो कर्तव्य ठान्छौँ। बाइबलमा त्यही भनेको छ, तिमीले सित्तै पाएको कुरा सित्तैमा अरूलाई पनि देऊ। एउटा मुक्तिकै विषयमा कुरा गरेको छ, तिमीले सित्तैमा विश्वासद्वारा मात्रै मुक्ति पाएको कुरा। अब त्यो मुक्तिको निम्ति मानिस कति धर्मकर्म गरिरहेछन्। अब धर्मकर्म गर्नु नराम्रो त होइन होइन, तर धर्मकर्म गरेर हामी स्वर्ग जान नसक्ने अनि हामीले मुक्ति पाउन नसक्ने भने चाहिँ बाइबलको टिचिङ छ। अनि परमेश्वरमा जो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ उहाँलाई नै हामीले विश्वास गर्नुपर्छ, चिन्नुपर्छ। अब विभिन्न व्यक्ति विभिन्न सोचित रहेछन्, धर्म गरिरहेछ, सबैको धर्मको एउटै उद्देश्य के छ त भन्दा कसरी मैले मुक्ति पाउने, पापबाट छुटकारा पाउने, कसरी स्वर्ग जाने त, त्यो खोजेकै हो नि।
तर बाइबलले चाहिँ के भनेको छ त भन्दा येशू ख्रीष्टको विषयमा येशू ख्रीष्ट आफैले दाबी गर्नुभएको चाहिँ मलाई विश्वास गर्यो भनेदेखि तिमीले अनन्त जीवन पाउँछौ। त्यो घुमिरहने यताउता गरिरहनु पर्दैन। अनि सबै प्रमाणहरू उहाँ दिनुभयो। त्यही कारणले गर्दा त्यो सबैले जानेको हामी चाहन्छौँ। पावलले तिमोथीको पत्रमा के लेखेको छ त भन्दा सबै मानिसहरू यो सत्यको ज्ञानमा आउन् भन्ने हाम्रो चाहना हो, हाम्रो इच्छा हो। त्यसकै सत्यको ज्ञान थाहा पाएपछि अब लिने नलिने त मान्छेको आफ्नो आफ्नो निर्णय हो। अब जहाँ रक्सीले यस्तो गर्छ भनेछ होइन, चुरोटले यस्तो गर्ने गरेछ, रक्सीले यस्तो, अनि यो तास जुवा खेल्नेले यस्तो गर्ने, सबै घरबार खत्तम गरिरहेछ भन्दा भन्दै पनि मान्छेले खेलिरहेछन्, खाइरहेछन् नि होइन। उसले त जानेको छ, खासमा एक किसिमले जानेको छ नि होइन, नलेजेबल व्यक्ति हो। तर पनि उनीहरू त्यो के हो भने लत भन्छ नि मान्छेको, त्यसमा लागिरहेछ लागिरहेछ गरिरहेछ, अब परिवार बिग्रिरहेछ। जहाँ रक्सी खाने मान्छेहरूको हेर्नुहोस्, तास जुवा खेल्नेहरूको हेर्नु, क्यासिनो जानेहरूको हेर्नु होइन। धेरै जसो मान्छे क्यासिनो जानेहरू के हुन्छ, हारेकै हुन्छ। कोही कोही अब 100 जनामा एकजना जित्ने कहिले देखाउँछ, पछि तुरन्त फेरि ऊ त्यही लोभमा जान्छ जान्छ, घरबारी सबै जसोको गएको छ। जहाँ रक्सी खानेको परिवार त्यस्तै छ, स्वास्नी कुट्नेदेखि लिएर छोराछोरी बेहाल छ होइन, आफ्नै जीवन ठिक छैन, अब आफ्नै जीवनमा एउटा इज्जत छैन, मान छैन होइन, अब खायो बाटोमा लडात, अब त्यस्तो नहोस् भन्ने चाहिँ बाइबलको टिचिङ हो। त्यस कारणले गर्दा हामीले त्यो कुरा त बताउनुपर्छ। हेर्नु, स्वास्थ्य पनि यस्तो हो, हाम्रो जीवनको बेइज्जत पनि हो, परिवार पनि राम्रो हुँदैन। त्यस कारण यी कुरालाई हामीले ठिकसँग जीवन जिउनुपर्छ। बाइबलको अर्को पाटो शिक्षा चाहिँ नैतिक जीवन हो, नैतिकताको जीवन, इमान्दारी, विश्वासयोग्यता, प्रभुको डर भएमा हामी हिँड्नुपर्छ होइन। हामीले अरूलाई सहायता गर्नुपर्छ, लिने होइन दिन सक्ने हुनुपर्छ भन्ने चाहिँ बाइबलको टिचिङ हो। तिमीहरू ठगा नहो, अल्छी नहो, काम नगरेर नखाऊ, यदि तिमीहरू काम गर्दैनौ भनेदेखि तिमीले खाँदै पनि नखाऊ भनेर बाइबल त्यस्तो वार्निङ दिएको छ। त्यस कारण तिमीहरू बरु कमाउने र अरूलाई दिन सक्ने गरी तिमीहरू कमाऊ, आफै काम गरेर खाऊ भन्ने चाहिँ बाइबलको टिचिङ हो। त्यो त हामीले दिनु पाउनु पर्यो होइन। यो असल शिक्षा हो नि त, राम्रो शिक्षा हो।
डाक्टर महर्जन, बाइबलको आँखाबाट धर्म के हो त त्यसो भए?
बाइबलको आँखाबाट धर्म भनेको मान्छेले गर्ने कुनै पनि काम क्रियालाई नै धर्म भन्ने हो। तर बाइबलले खासमा यो धर्मले मान्छेलाई धार्मिक बनाउँदैन भन्ने शिक्षा अब समाजमा मान्छे बुझाउनु त गाह्रो छ यो होइन। धर्म भनेको चाहिँ एउटा रिलिजन भन्ने चलन छ, रिचुअल्समा रिलिजन आएको भयो। तर जुन धार्मिकता परमेश्वरले हामीलाई दिने हो, ठिक सत्य नैतिकतामा बनाउने, त्यसलाई चाहिँ राइचियसनेस भन्छ। राइचियस, ठिक व्यक्ति बन्ने क्या, बी राइट विथ गड भनेको राइचियस होइन, परमेश्वरसँग ठिक रहने, परमेश्वरले हामीलाई ठिक ठहराउने हो। मान्छेको आँखा छलेर ठिक बनेर भित्रभित्र नराम्रो गर्ने, अब त्यो त मान्छेले देख्दैन, तर परमेश्वर त अब सर्वज्ञानी हुनुहुन्छ भने हामी विश्वास गर्छौँ नि त, सबै कुरा थाहा छ होइन। एक्सरे गर्दा हाम्रो हड्डीहरू के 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 देख्छ भनेपछि परमेश्वरको आँखाको एक्सरेले हाम्रो मनको भावना र विचार सोचाइ समेत पनि होइन त्यो डायग्नोसिस गर्न सक्ने परमेश्वरको आँखा हो। त्यो हिसाबमा त्यो डरमा हामीहरू हिँड्नुपर्ने हो।
तपाईँ धार्मिक आध्यात्मिक व्यक्ति हुनुहुन्छ होइन?
हजुर,
तपाईँ धर्ममा अध्यात्म क्षेत्रमा लाग्दाखेरि अथवा लागिसकेपछि तपाईँको जीवनमा के कस्ता खालका परिवर्तनहरू भयो?
मेरो जीवनमा आएको परिवर्तन मैले हेरेको चाहिँ पहिलाको उसमा चाहिँ खास म पनि हिन्दू ब्याकग्राउन्डबाट होइन, त्यसपछि बुद्धिस्ट ब्याकग्राउन्डबाटै आएको मान्छे हो। अब परिवार चाहिँ हिन्दू नै हो। अनि अहिले त अब सबै प्रभुमा आउनुभयो, येशू ख्रीष्टमा विश्वास गर्नुभयो होइन।
अहिलेसम्म पनि?
पहिला चाहिँ अब बुवा चाहिँ धार्मिक एउटा मन भएको व्यक्ति भनौँ होइन। अब हिन्दू उसमा त जहाँ रक्सी खाने चलन त छँदैछ, अनि फेरि बुवालाई चाहिँ इन्ट्रेस्ट चाहिँ बुद्धिस्टमा नैतिकताको शिक्षा राम्रो छ नि त, बुद्धिस्टमा पनि धेरै राम्रो छ होइन। आमा बाबालाई आदर गर्नुपर्छ, धेरै मोज मजा गर्नु हुँदैन, जहाँ रक्सी खानु हुँदैन, यो सबै कुराहरू भएकोले बुवाले हामीलाई चाहिँ छोराहरूलाई चाहिँ त्यसमा लगाएर भिक्षुहरूको अगाडि राखेर पञ्चशील भने मैले पनि पालन गरेर आएको व्यक्ति हो। अनि जहाँ रक्सी हाम्रो जन्मेदेखि नै मेरो मुखमा परेको छैन, चुरोटदेखि लिएर सबै कुराहरू कहिले पनि खाएको छैन होइन। तर आजको दिनसम्म पनि परेको छैन।
आजको दिनसम्म परेको छैन। तर त्यस्तो खालको बुद्धिस्ट मान्छे कसरी चाहिँ क्रिस्चियन धर्ममा लाग्नुभयो, के रहेछ त्यस्तो आकर्षण त्यहाँ?
आकर्षण हो त्यही मैले भन्न खोजेको चाहिँ अब म आफैले सोचिरहेको थिएँ म त राम्रो मान्छे हुँ, धर्मी मान्छे हुँ, म त मरेपछि स्वर्गै जान्छु होला, सबै राम्रै छ, एकदम नैतिक चरित्रको कुराहरू बुद्धिस्ट धर्ममा हामी एकदमै राम्रो पाउँछौँ होइन। चोरी गर्नु हुँदैन, आमाबाउलाई दुःख दिनु हुँदैन, अरूहरूलाई पनि आफू सरह सम्झनुपर्छ, सबै प्राणलाई त्यसरी हेर्नुपर्छ। त्यो भएको कारण मलाई एकदमै मन परेर बुवालाई पनि मन परेर त्यसमा लागिरहेको। त्यसमा लागिराख्दाखेरि म आफूलाई धर्मी पनि सम्झिरहेको थिएँ, अहिले मैले भने धर्मी पनि सम्झिरहेको थिएँ। तर पछिबाट मैले एउटा कुरा के थाहा गरेँ भन्दाखेरि बाइबलको शिक्षा पढ्दै जाँदाखेरि सुरुमा त मन परेको थिएन मलाई, होइन? साथी एकजनाले सुनाएको थियो, अनि ए के हो के हो चाहिने कुरा होइन, म जस्तो धर्मी र राम्रो मान्छे को छ र, होइन भन्ने मलाई मनमा त लागेको थियो। तर पछिबाट जब बाइबल पढेँ, बाइबल पढ्दै जाँदाखेरि चाहिँ एउटा यस्तो खण्ड पुगेँ म, त्यो यूहन्ना भन्ने किताब छ बाइबलकै नयाँ नियममा 14 अध्याय 6 पदमा, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि परमेश्वर कहाँ स्वर्गमा पुग्न सक्दैन भन्ने त्यसले मलाई छोयो क्या खासमा। अब मलाई थाहा थिएन परमेश्वरको आत्माले मेरो हृदयमा काम गर्न सक्नुहुन्छ, बाइबल जीवित छ, एउटा अक्षर मात्र त हो नि भनिरहेको होइन, त्यो बाइबलले बोल्छ भने त मलाई थाहा थिएन। तर मनमा चाहिँ मलाई के लाग्यो, विचार गर्नु, आफैले आफैलाई विचार गर्नु, हेर्नु के रहेछ त यो येशू भन्ने को रहेछ, किन यो भन्नुभयो त? बुद्धिस्टहरूमा त्यस्तो, बुद्ध धर्ममा कस्तो राम्रो राम्रो शिक्षाहरू छ, हिन्दूमा पनि कति कुराहरू छन्, तर मलाई अब बुद्धिस्ट धर्मको एउटा लाइनमा लागेको कारणले गर्दाखेरि त्यो राम्रो लागिरहेको थियो। अनि मैले यसो सोचेँ, विचार गरेँ, अनि शिक्षा पनि दिइरहेको थियो बुद्धिस्टहरूको उसबाट पनि। बुद्धिस्टमा चाहिँ के थियो भन्दाखेरि स्वर्ग पनि छैन, नरक पनि छैन, अनन्त जीवन पनि छैन, हामी नैतिक जीवन यो संसारमा बाँचुन्जेलसम्म जिउनुपर्छ। निर्वाण भनेको चाहिँ हामी बत्ती निभे जस्तै सिद्धिएर जाने हो, त्यहाँ कुनै पनि स्वर्ग नरक छैन, त्यो एउटा त्यसै भ्रमको कुरा सिकाइरहेको हो भने चाहिँ भिक्षुहरूले पनि हामीलाई त्यो कुरा भनिरहेको थियो। अनि त्यो कुराले मलाई एक किसिमले स्ट्राइक भयो। अनि ए के हो त त्यसो भए त अब स्वर्ग पनि छैन नरक पनि छैन भने मान्छेले किन के को लागि चाहिँ असल गर्ने त, यही बाँचुन्जेलसम्म मात्रै जीवन नाम कमाएर जाने हो कि?
तर तपाईँहरू स्वर्गीय आनन्दको कुरा बढी गर्नुहुन्छ होइन, बाइबलको कुरा अनुसार अथवा चाहिँ इसाई धर्मको अनुसार।
हजुर, बाइबलको कुरामा हो।
अब म तपाईँलाई केही सैद्धान्तिक कुराहरू तपाईँसँग गर्न गइरहेको छु।
हजुर
जस्तो मार्क्सवादीहरू के भन्छन् भने यो समग्रतामा इसाई धर्मको भन्दा पनि धर्मको कुरा, धर्म के हो के होइनन् भन्ने कुरातिर हामी लागौँ।
हजुर, धर्मको कुरामा हो। ल,
जस्तो मार्क्सवादी दृष्टिकोणमा विश्वास गर्ने मान्छेहरू अथवा मार्क्सवादीहरू अथवा कार्ल मार्क्सकै कुरालाई आधार मान्यो भने धर्म चाहिँ यो तपाईँको भ्रम हो, जसले धेरै भ्रमहरू फैलाउँछन्। अथवा यो अब तपाईँको चाहिँ धर्मले चाहिँ खास चाहिँ शोषण र दमनबाट प्रकट भएका पीडाहरूलाई बिर्साउने गर्छ होइन।
अफिम अफिम के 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 भन्नु।
र तपाईँको चाहिँ के हुन्छ भने यो शोषण र दमनबाट पीडा प्रकट भएका पीडाहरूलाई बिर्साउने काम गर्छ हो।
एक किसिमले त्यो पनि होला। अनि अब नास्तिकहरूले अथवा मार्क्सवादीहरूले, कम्युनिस्टहरूले धर्म एउटा अफिम हो पनि भनेको हामी सुन्छौँ होइन, बार बार त्यो भनेको पनि हामी सुन्छौँ। उनीहरूले त्यो भनेकोमा मलाई के लाग्छ भन्दाखेरि एक किसिमले अफिम हो जस्तो भान चाहिँ हुन्छ।
अझ यसलाई यसो छ, अफिमको कुरा चाहिँ के हो भने तपाईँको यो धर्म भनेको चाहिँ तपाईँको चाहिँ शोषकहरूको पद चिन्ह हो होइन, निर्दयी संसारको भावना। तपाईँहरू आत्माको कुरा बढी गर्नुहुन्छ तर आत्माहीन अवस्थाहरूको आत्मा हो, यो जनताको लागि अफिम हो भन्छ। यसमा के छ तपाईँको टिप्पणी?
अब यो पहिला धर्मको कुरा गरौँ। अब धर्म अफिम हो, धर्मले यसो गरेछ उसो गरेछ भन्छ नि। खासमा चाहिँ धर्म भनेको चाहिँ अब मान्छेले कुनै पनि गर्ने आस्थामा होइन, मान्छेले जब आस्था गर्छ त्यसलाई धर्मको एउटा लाइन राखिदिएको हो। तर क्रिस्चियनिटी धर्म त होइन, तर पनि मान्छेले त्यो आँखाले हेर्छ क्या। क्रिस्चियनिटीलाई पनि धर्मै भन्छ। अब हामीले फर्म भर्दा धर्म के हो भन्दा अब हामीले थाहा पाइ पाइकन पनि त्यो होइन भने पनि हामीले लेख्नै पर्ने हुन्छ। के हो भन्दा क्रिस्चियन धर्म होइन, इसाई धर्म भनेर लेख्नै पर्ने हुन्छ कि बुद्धिस्ट धर्म भनेर लेख्नै पर्ने हुन्छ। र खासमा क्रिस्चियनिटीलाई अब धर्म त होइन, होइन, रिलिजनको कुरा त होइन, तैपनि अब समाजमा बुझाउनुको निम्ति त्यस्तै प्रकार स्वीकार गरेरै जानुपर्ने अवस्था चाहिँ छ। अब धर्मको कुरा भनेको कस्तो हो भन्दा मान्छेले किन यो धर्मलाई एउटा दुःख बिछाउने ठाउँ होइन, अफिमको रूपमा लिने, यो कारण किन त भन्दाखेरि अब यसमा गइसकेपछि मान्छेलाई एउटा जुन आस्थाको कारणले गर्दाखेरि, परमेश्वरको भरोसाको कारणले गर्दाखेरि भविष्यमा परमेश्वरले दिनुहुने इनामको कुरालाई आशा राखेर मान्छेले दुःख कष्टलाई सहन सक्ने शक्ति, त्यो क्षमता होइन, ऊ आफैले नै त्यो तयार पनि गर्छ। परमेश्वर अब बाइबलमा भनेअनुसार चाहिँ हामी परमेश्वरबाट शक्ति पाउँछौँ, किनभने हाम्रो एउटा आशा छ, हाम्रो एउटा इनामको आशा छ नि त, स्वर्ग जाने आशा छ। यो संसार त सधैँ रहने होइन, संसारमा मान्छे सधैँ बाँच्ने पनि होइन। अनि बाइबलमा धेरै उदाहरणहरू पनि दिएको छ, धनी मान्छे र गरिब मान्छेको। धनी मान्छेले धेरै मोज मजा गर्यो होइन, अनि उसले धेरै खानपिनदेखि लिएर मोज मजा गर्ने सबै गर्यो। एकजना गरिब मान्छे त्यही धनी मान्छेको बाहिर ढोकामा आएर बस्थ्यो। त्यो धनी मान्छे लाजरस भन्नेको कथा हो होइन, प्रभुले भन्नुभएको। अनि त्यहाँ लाजरस चाहिँ गरिब अनि रोगी अनि जे जे फ्याँक्यो त्यो मात्रै खाइरहेको, फ्याँक्ने मात्रै खाइरहेको छ। अनि त्यो धनीमा चाहिँ मतलब छैन होइन। तर दुवैजना मर्यो। अनि त्यसपछि दुवैजनाको न्याय हुँदाखेरि गरिब चाहिँ स्वर्ग गयो, धनी मान्छे चाहिँ नरक गयो। अनि त्यो धनी मान्छेले चाहिँ माथि हेरेर भन्छ, ए म सँगै बाहिर सधैँ त्यहाँ मैले फ्याँकेको खाने त्यस्तो गरिब मान्छे चाहिँ स्वर्ग जाने, अनि म यस्तो धनी मान्छे गरिबलाई कति दिइरहेको छु, मैले फ्याँकेको मात्रै खाएर त बाँचिरहेको कति छन् भने अनि म चाहिँ नरकमा किन हो यो भन्ने प्रश्न भयो। तिमीले संसारमा जे जति पायो मोज मजा गर्यो त्यो नै तिमीहरूको निम्ति स्वर्ग जस्तै भयो संसार नै, तर अब तिमीहरूको निम्ति यहाँ ठाउँ, तिम्रो निम्ति यहाँ ठाउँ छैन। तर त्यो व्यक्तिले जहिले पनि मलाई पुकार्यो, प्रभु मलाई खाना दिनुहोस् आज, प्रभु मलाई निको पार्नुहोस्, प्रभु मलाई भनेर प्रभुलाई सम्झेर उसले सधैँ प्रभुमा भरोसा गरेर आफ्नो जीवन जियो, विश्वास गरेर जियो, आशा छ भन्ने कुरामा उसले त्यसैलाई आनन्द मानेर उसले त्यो सबै बितायो। अहिले ऊ मसँग छ। अनि त्यो धनी मान्छेले के भन्छ भने, प्रभु त्यसो भएदेखि मलाई यहाँ एकदम गाह्रो छ नि अब होइन, हामी भन्ने चलन छ नरकमा चाहिँ आगो दन्किरहेको छ, त्यस्तो ठाउँ पीडामा पर्नुपर्छ, मलाई त्यो मान्छेको कान्छी औँलाले मात्रै भए पनि चोपेर चिसो पानी मेरो ओठमा राखिदिनु भनेर भन्दैछ। अनि त्यहाँ भन्छ एउटा ठुलो खाल्टो छ, यहाँको मान्छे त्यहाँ आउनु पनि सक्दैन, त्यहाँको मान्छे आउनु पनि सक्दैन, र देख्ने मात्रै कुरा हो, अब त्यो सम्भव छैन। अब त्यसो भएदेखि चाहिँ मेरो भाइहरू दाईहरू धेरै छन्, तिनीहरूलाई चाहिँ यो मान्छे पठाएर खबर गर्नु दिनु, अनि हामी सुसमाचार भन्छौँ होइन, असल खबर गर्नु दिनु। यस्तो यस्तो हुँदाखेरि चाहिँ नरक पर्ने रहेछ, तर प्रभुलाई सम्झ्यो भने चाहिँ स्वर्गमा जान पाउने रहेछ। म त भएँ भएँ, अब मेरो दाजुभाइहरू त्यहाँ आउन नपरोस्। हाम्रो भन्ने चलन छैन, यस्तो आगो लाग्यो, यस्तो चोर, यस्तो त घटना त शत्रुलाई पनि नपरोस् भन्छौँ नि कहिलेकाहीँ होइन, साह्रै दुःख भयो भने। अब शत्रुलाई पनि उसको दाजुभाइ शत्रु जस्तै होस्, आज कोही होस्, त्यो आउन नपरोस्, म त परेँ परेँ, उसलाई पठाइदिनु। अब पठाउने कुरा पनि आउँदैन, ऊ गयो भने पनि पत्यार गर्दैन। त्यहाँ धेरै धर्मको कुराहरू गर्ने मान्छेहरू छन् होइन, उनीहरूले नि सबै कुरा बताउँछ।
डाक्टर महर्जन, जुन तपाईँले जे जे भन्नुभयो नि, यो कथाहरू अथवा यो वाक्यहरू, यो भनाइहरू चाहिँ हामी धर्म के हो के होइनन् भन्नेतिर गइरहेका छौँ। धर्म भनेको अघि मैले भनिसकेको छु कि धर्म भनेको भ्रम हो, जसले तपाईँको चाहिँ शोषण र दमनबाट प्रकट भएका पीडालाई बिर्साउने गर्छ।
हजुर।
यो झुटा कुराहरूको विवरण हो जसले शासक वर्गको प्रभुत्व र विशेषाधिकारको पुष्टि गर्छ, जसका लागि यी धार्मिक ग्रन्थहरू, धर्मशास्त्रहरू रचना भएका हुन् भनेर मार्क्सवादीहरू भन्ने गर्छन्।
अब मार्क्सवादीहरूको विचारमा समाजमा देखेकै कुराले गर्दा नै आएको हुनुपर्छ होइन। मान्छेले धर्मको कुराहरू दबाउँछ नि त, धर्मको कुराहरू आफूहरू चाहिँ माथि बस्ने, उनीहरूले जे गरे पनि हुने भने।
र अर्को कुरा तपाईँको के हो भने धर्म यथार्थको भङ्ग्याइ हो, यो वास्तविक जीवनको भङ्ग्याइ हो जसले धेरै भ्रमहरू फैलाउँछन् होइन।
अब खासमा बाइबलको कुरा गर्नु हो भनेदेखि मैले भने नि होइन, यो धर्मको कुरा
एउटा कुरा के हो भने जसले यथार्थको तपाईँको चाहिँ मान्छेको यथार्थको जीवनको कुराहरू चाहिँ भङ्ग्याउँछन्, धेरै कुराहरू बटाएर आउँछन्, जसबाट वास्तविक वर्गमाथि भएको हेपापनलाई वैधानिकता दिएर दिने काम गर्छ भन्छन्।
अब यस्तो मान्छेको आफ्नै आफ्नै हेराइ भनाइ त होला होइन, समाजमा त्यस्तै पनि देखिरहेको छ। तर बाइबललाई तपाईँले राम्रोसँग पढ्नुभयो, सिक्नुभयो भने चाहिँ बाइबलले के भन्छ त भन्दा बाइबलको परमेश्वर होइन, त्यो परमेश्वरले के भन्नुहुन्छ त भन्दा जहिले पनि गरिबलाई हेर। ठिकै उल्टो छ क्या समाजमा भइरहेको धर्म कर्मको कुराहरू जुन होइन र डोमिनेट गरेर मान्छेहरू ठुलो हुँदै गइरहेको छ, अनि गरिबहरूलाई चाहिँ यो कुरा आशा गर आशा गर भनेर डोमिनेट गरेर। तर बाइबलले परमेश्वर नै गरिबहरूको परमेश्वर, बाइबलमा त्यो भनिन्छ, परमेश्वर नै गरिबहरूको परमेश्वर हुनुहुन्छ। जहिले पनि उहाँले गरिबहरूलाई उठाउनुहुन्छ, गरिबहरूलाई साथ दिनुहुन्छ, गरिबहरूलाई सहायता गर्नुहुन्छ, रोगीहरूलाई उहाँले विशेष अझ साथ दिनुहुन्छ, सहायता गर्नुहुन्छ। अनि उहाँले त्यसै कारण येशू प्रभुले पनि भन्नुभयो, म धर्मीहरूलाई धेरै जान्ने बुझ्ने फरिसी शास्त्री पण्डितहरूलाई मैले बुझाउन आएको होइन, म लिन आएको पनि होइन, होइन सुनाउन आएको होइन, म चाहिँ गरिबहरूभन्दा गरिबहरूलाई होइन त्यस्तो व्यक्तिहरूलाई म सुसमाचार सुनाउनको लागि आएको हुँ। त्यस कारण बाइबलको शिक्षालाई हामीले हेर्दै जानु हो भने त्यो एकदम उल्टो छ क्या खासमा। गरिबलाई हेर, गरिबलाई सहायता गर, गरिबलाई देऊ भन्ने मात्रै कुरा छ बाइबलमा, जहिले पनि त्यो कुराहरू छ। त्यस कारण गरिबलाई डोमिनेट गरेर होइन, तर धनी हुनेले जहिले पनि आफ्नो पनि मालिक छ भन्ने सम्झनु है, आफ्नो पनि मालिक छ, मालिकले के गर्छ भन्ने कुरा सम्झेर तिमीले आफ्नोभन्दा मुनिकोलाई तिमीहरूले व्यवहार गर भनेर भनिराखेको छ। जस्तो अब धनी मानिसहरूको, उद्योगपतिहरूको कामदारहरू हुन्छन् होइन, यसकारण कामदारहरू यदि क्रिस्चियन हो भनेदेखि पनि परमेश्वरको डर भएमा नठगिकन काम गर्नु पर्यो भनेको छ। अनि यदि मालिक पनि क्रिस्चियन हो भनेदेखि आफूभन्दा मुनि काम गर्नेहरूलाई पनि मेरो पनि मालिक छ है, त्यही व्यवहार मलाई पनि गर्छ भन्ने कुरालाई जानेर त्यही कामदारहरूलाई चाहिँ राम्रो ट्रिट गर, राम्रो व्यवहार गर। हामी सबै बराबर हो, एक माना खाने नै भन्छ नि मान्छेले, त्यो त हो। तर जति नै कमाए पनि संसारमा छोडेर जाने हो, तर प्रभुको सेवाको लागि खर्च गर भनेर प्रभुको वचनमा चाहिँ त्यो चाहिँ ईश्वरको राज पहिले खोजी गर भन्ने नै चलन छ। ईश्वरको राज पहिले खोजी गर अनि सबै थोक तिमीलाई थपिनेछ। हामीलाई चाहिने सबै कुरा उहाँले दिनुहुन्छ। धन सम्पत्तिको कुरामा उहाँले भन्नुभएको छ, संसारमा रहेको धन सम्पत्ति खियाले होइन बिग्रिन्छ अरे, चोरी लाग्छ अरे, अनि सबै कुरा नाश भएर जान्छ, तर तिमीहरूको धन सम्पत्ति चाहिँ स्वर्गमा थुपार्ने गर। अनि कसरी थुपार्ने त स्वर्गमा भन्ने मान्छेको त्यस्तो पनि विचार हुन्छ। स्वर्गमा थुपार्ने भनेकै गरिबहरूलाई दिने, सहायता गर्ने, अनि प्रभुको विषयमा बताइदिने, त्यो चाहिँ स्वर्गमा हामीले धन थुपारेको हो। हाम्रो ब्याङ्क चाहिँ स्वर्गमा छ भनेर बाइबलमा हामीलाई बताउँछ। त्यस कारणले गर्दा डोमिनेट गरेर यसो गरेर अरू धर्मको कुराहरू जस्तो चाहिँ बाइबलको क्रिस्चियन शिक्षामा छैन। क्रिस्चियन हजुर
बाइबलकै कुराहरू पनि तपाईँको चाहिँ जस्तो it is easier for a camel to pass through the eye of a needle than for a rich man to enter the kingdom of heaven भन्ने छ।
हजुर
यसले के भन्छ भने तपाईँको चाहिँ धनी मान्छेहरूलाई स्वर्गमा प्रवेश गर्न गाह्रो छ भन्छन्।
गाह्रो छ।
भन्नु मतलब तिमी जस्तो छ गरिबै बस, जे छ त्यसैमा चित्त बुझाऊ, जे छ त्यसमा सन्तुष्ट भऊ, यथा स्थितिमा बस भन्ने मान्छेहरू विश्लेषण गर्छन्।
त्यो होइन, त्यो
यसलाई कसरी बुझ्ने?
अब रङ इन्टरप्रिटेसन भन्छ नि। खास प्रभु येशूले चाहिँ शिक्षा दिन चाहनुभएको कुरा चाहिँ के हो भने जब धनको लोभी हुन्छ, धन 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 सम्झिन्छ नि, बाइबलमै भएको कुरा हो, प्रभुले त्यही उपमा दिनुभएको त्यही हो।
यो त फेरि बाइबलमै भएको कुरा हो नि त।
धनी मानिसहरूलाई स्वर्गभन्दा पनि, आफ्नो छोराछोरीभन्दा पनि, आफ्नो स्वास्नीभन्दा पनि धनको प्यारो हुन्छ अरे। तपाईँले सुन्नुभएको होला नि, यतिको कमाइ गरेर दुःख गरेर कमाएको कहाँ त्यो खर्च गर्ने, बरु मरे पनि मरोस् न होइन, यतिको लाख पनि कहाँ खर्च हुन्छ, डाक्टर साहब छोडिदिनुहोस् भन्छ नि। कति बाबामा बिरामी भइरहेको हुन्छ, कति छोराछोरी बिरामी भइरहेको हुन्छ, तैपनि त्यो कमाइको कुराहरू चाहिँ खर्च गर्न चाहँदैन। अब धनको लोभ एकदमै खराब हो भनेको छ। त्यस कारण जब मान्छेहरू धनी हुन्छन्, धनको लोभ अझ बढी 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 भएर जान्छ, अनि त्यो मान्छेहरूको निम्ति घमण्ड चाहिँ धनमा हुन्छ तर स्वर्गमा हुँदैन। अनि त्यस कारणले गर्दाखेरि बरु गरिबभन्दा गरिब मानिसलाई स्वर्ग जान सहिलो हुन्छ, तर धनी मानिसलाई स्वर्ग जान गाह्रो छ। किन भन्दा निर्णयको कुरा उसलाई गाह्रो हुन्छ। अनि जुन चाहिँ क्यामेलको कुरा गर्नुभयो नि होइन, सियोको नाथ्रीभित्र त्यो जुन ऊँट छिर्न सहिलो छ होइन, तर धनी मान्छे स्वर्ग जान गाह्रो छ।
ऊँट छिर्छ, सजिलो हुन्छ, तर धनी मान्छेहरूले स्वर्गमा प्रवेश गर्न गाह्रो हुन्छ।
त्यो भनाइको अर्थ के हो त भन्दा त्यो खासमा लिटरल होइन, त्यो शाब्दिक होइन। त्यहाँ यरूशलेममा गेट छ है, सानो गेट, त्यो चाहिँ मान्छे पस्ने गेट हो, अनि बिचमा पाटन ढोका जस्तो सम्झिनुहोस् न, ठुलो बिचमा गेट छ। अनि त्यो राति चाहिँ उनीहरूको 5 बजेपछि नै त्यो बन्द गर्ने चलन छ। अब त्यो मान्छे पस्ने मात्रै उनीहरूले खोल्छ होइन, 5 बजेपछि त्यो पनि लक गर्छ, अनि त्यहाँबाट मात्रै खोल्छ। अनि त्यहाँ त ऊँट पस्ने कुरै आएन, त्यो मान्छे मात्रै पस्ने हो, त्यो ठुलो गेट चाहिँ बन्द हुन्छ। हो, त्यस्तो खालको कुराले एउटा उपमा उहाँले दिनुभएको कुरा चाहिँ बिम्ब बनाउनु भएको चाहिँ त्यो हो।
ए, एउटा बिम्ब बनाएको हो।
धनी मान्छेलाई चाहिँ गाह्रो हुँदो रहेछ है, तर त्यसो भन्दा भन्दै पनि प्रभुले धनी मानिसलाई प्रभुमा धेरै बोलाएको कुरा पनि पाउँछौँ होइन। बाइबलमा धेरै धनी धनी मानिसहरू चाहिँ प्रभुलाई पाएकाहरू पनि छन्। कर्नेलियस भन्ने व्यक्ति एकदमै धनी, अति धर्म कर्म गर्ने, प्रभुलाई चिनेको थिएन, परमेश्वरलाई पनि चिनेको थिएन, तर पनि आफ्नै प्रकार धर्म गर्ने क्या, गरिबहरूलाई दिने, सहायता गर्ने, मन्दिर बनाइदिने होइन, चर्च बनाइदिने। त्यति बेला चर्च त थिएन, क्रिस्चियनहरू थिएन होइन, त्यो सभाघरहरू बनाइदिने। अनि त्यो व्यक्तिलाई प्रभुले दर्शन दिनुभयो।
डाक्टर महर्जन, हामी विश्रामतिर लाग्दैछौँ।
ए
दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ कोइनोनिया पाटन चर्चका पास्टर डाक्टर मङ्गलमान महर्जनसँग। उहाँसँगको कुराकानीको क्रम निरन्तर जारी नै रहनेछ, तर अहिले बेला भएको छ छोटो ब्रेकको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। आज हामी संवाद गरिरहेका छौँ कोइनोनिया पाटनका चर्चका पास्टर डाक्टर मङ्गलमान महर्जनसँग। उहाँसँगको संवादलाई म फेरि जोड्न चाहन्छु। डाक्टर महर्जन, जस्तो हामीले धर्मको बारेमा कुरा गरेका थियौँ, अघि हामीले धर्मको बारेमा कुरा गरिरहँदाखेरि जस्तो मैले भनिसकेको थिएँ कि मेरो प्रश्न थियो धर्म यथार्थको भङ्गाइ हो भन्ने खालको कुरा थियो।
हजुर
अब यथार्थको भङ्गाइ हो होइन त्यो छुट्टै कुरा भयो। अब अहिले समकालीन विश्वमा के छ के छैनन् त्यो पनि फरक हो। अहिले सान्दर्भिक हुन्छ अथवा हुँदैनन् त्यो छुट्टै बहसको विषय त रहेको छ।
हजुर
अब यो धर्म भनेको कुनै जमानामा शासक वर्गले अब आफ्नो विचारधारा र तपाईँको चाहिँ आफ्नो प्रभुत्वलाई चाहिँ आफ्नो अथवा गलत वर्गीय सचेतना निर्माण गर्नका लागि धर्मको आविष्कार गर्यो, धर्मको विकास गर्यो र मान्छेहरूलाई त्यता डोर्यायो भन्छन्।
अब मान्छेको अघि पनि भने मैले त्यो विभिन्न सोचाइ त होला होइन, त्यस्तो गरेको पनि हुनसक्छ। धर्मलाई चलाएर मान्छे आफू ठुलो हुने, अरूलाई चाहिँ अब दबाइराख, त्यतैमा चित्त बुझाइराख होइन भन्ने उसमा गरेको त्यस्तो अब धर्म अब संसारमा हामी देख्छौँ। तर मैले अघि पनि भने अब बाइबलमा हामीलाई दिएको शिक्षा चाहिँ त्यस्तो होइन। बाइबलमा दिएको शिक्षाको कुरा, धर्मको कुरा चाहिँ के हो त भन्दा फरक छ है।
फरक छ त्यसो भए। तर धर्मले तपाईँको दमनको असरहरूलाई जोगाउँदैनन्, बरु दमनको हतियार चाहिँ बनाउँछन् भन्ने कुरा पनि छ फेरि।
अब हतियार बनाउँछन् होला कतिले, मैले भने नि मान्छे अब स्वार्थी छ, अनि मान्छे जसरी भए पनि आफू ठुलो हुनलाई विभिन्न प्रकारको उपायहरू त रच्छन् होला। तर साँचो धर्मको कुरा गर्ने हो भने, परमेश्वरको डर भएमा मान्छे जिउने हो भनेदेखि चाहिँ उसले कहिले पनि अन्याय गर्दैन। बाइबलको शिक्षा के छ त भन्दा आफूलाई भन्दा अरूलाई भलाइ गर, आफूलाई भन्दा अरूलाई धेरै उच्च पार होइन, आदर गर, मान भन्ने कुरा नै बाइबलको शिक्षा हो। त्यस कारणले गर्दा यदि परमेश्वरको डर भए र परमेश्वरको साँच्चै ऊ छोराछोरी हो भनेदेखि उसले अब धर्मकै कुरा गर्यो भने साँचो धर्म परमेश्वरलाई चिनेको व्यक्ति हो भनेदेखि चाहिँ उसले कहिले पनि अरूलाई दमन गर्दैन। अरूलाई उठाउने काम, अरूलाई सहायता गर्ने काम होइन, अरूलाई जसरी भए पनि उठाउने र भलाइ गर्ने काम मात्रै नै गरेको हुँदछ। अब समाजको कारणले गर्दा, समाजमा भइरहेको धर्म कर्मको कारणले गर्दा पनि होला अब विकृति हामी देख्छौँ होइन। अब क्रिस्चियनिटी मात्रै सफा छ भन्नु पनि मिल्दैन कतिपल्ट त, किनभने मान्छे हो, मान्छेले विभिन्न कामहरू गरेका पनि हुन्छन्। अब एकजनाले गराउँछ त्यसपछि धेरैलाई त्यसले पिरोल्छ भन्छ नि, त्यस्तो प्रकारको घटनाहरू पनि होलान् होइन समाजमा, संसारमा। मानिस त हो अनि पापी मानिसहरू। तर जब परमेश्वरको डरमा अनि हामी भन्छौँ आत्मिकी मान्छे भन्छौँ होइन, आत्मिकी मान्छे भएर उसले जब काम गर्छ भनेदेखि चाहिँ उसले कहिले पनि आफ्नो स्वार्थलाई हेर्दैन, तर अरूहरूको स्वार्थलाई नै, अरूलाई बनाउनेमै नै उसले काम गरिराखेको हुँदछ। अब कति कुराहरू चाहिँ जुन आरोपहरू लगाइरहेको एक किसिमले धर्म चाहिँ एउटा बङ्ग्याएर होइन यसो गर्ने उसो गर्ने भन्ने जुन कुराहरू गर्नुभयो, अब त्यो मान्छेले गर्लान् पनि, त्यो अब म एक्लैले जिम्मा लिन सक्ने कुरा त होइन। तर खासमा साँचो धर्मको कुरा, परमेश्वरलाई चिन्ने व्यक्तिको कुरा गर्नु हो भने चाहिँ गर्नु मिल्दैन होइन। बाइबलको टिचिङ अनुसार चाहिँ ठिकै विपरीत छ। गरिबलाई हामीले उठाउनु पर्नेदेखि लिएर सहायता गर्नुपर्नेदेखि लिएर उनीहरूले ठिक जीवन जिउनेमा नैतिकताको जीवन जिउने दिने, त्यो चाहिँ हाम्रो शिक्षा हो। खासमा नैतिक जीवन नै मुख्य कुरा हो। परमेश्वरलाई पाएपछि मात्रै मान्छेले नैतिक जीवन जिउन सक्दछ, किनभने परमेश्वरको डर भएमा ऊ हिँड्छ। तर परमेश्वरले नै चिनेको छैन भने उसले जस्तोसुकै जीवन पनि जिउँछ, उसले केही पनि मतलबको हुँदैन। त्यस्तो हो। त्यस कारण अब बाहिरकोहरूले भनेको कुरा सत्य के हुन्छ नि त भन्दा त्यस्ता व्यक्तिलाई देखेर हो होइन। धर्मलाई चलायो, आफूहरू माथि गयो, धर्मलाई प्रयोग गर्यो।
जस्तो छ नि कतिपय एलिट क्लासका मान्छेहरू अथवा राज्य सत्ताका सञ्चालकहरू अथवा चाहिँ शासक वर्ग जो छ नि, यो धार्मिक विश्वासहरूलाई चाहिँ तिनीहरूकै बिचमा र अन्यहरूमा आफ्नो स्थान पुष्टि गर्नलाई चाहिँ आत्मसात गर्छ भन्छन्। जनता त पछि लाग्ने नै हो भन्ने खालको कुरा छ, जनता त भ्रममा पर्ने नै कुरा नै हो भन्ने खालको कुरा पनि त छ नि।
अब जनता भ्रममा पर्नु हुँदैन होइन। त्यसै कारणले गर्दा आफैले पनि अब बुझ्नु पर्यो, सिक्नु पर्यो नि, अध्ययन गर्नु पर्यो। खासमा धर्मशास्त्रले के भनिरहेको छ, यो सत्य हो कि होइन। एकजनाले अहिले भन्ला होइन, म आफै भनौँला अरे यस्तो यस्तो, तर हो के त्यो, उसको जीवन नै कस्तो छ त त्यो पनि हेर्नु पर्यो। बाइबल धर्मशास्त्रले के भन्छ त त्यो पनि हामीले हेर्नु पर्यो। बाइबल धर्मशास्त्रले सिकाएको कुरा त्यो मान्छे जिउँदैन भने त्यो मान्छे एक किसिमले फजुल हो नि त होइन, उसले नराम्रो जीवन जिएको नि। तर बाइबलको शिक्षा त होइन, बाइबलको शिक्षाले राम्रै दिइरहेको छ, तर मान्छेले आफ्नो स्वार्थको लागि कुनै कुनै खण्ड, यो झुटो शिक्षा पनि भन्छौँ हामी होइन, झुटो शिक्षाहरूले पनि के गर्छ त भन्दा क्रिस्चियन नै भन्छन् बाहिरकोहरूले त, तर उनीहरू साँचो क्रिस्चियन त होइन। तर बाइबलको एक खण्डलाई लिएर उनीहरूको आफ्नो प्रयोगको लागि उसले कोट गर्छ होइन, त्यसैलाई चलाउँछ, प्रयोग गर्छ, अनि यस्तो छ यस्तो छ भन्छ। तर खासमा त त्यो होइन, त्यो कन्टेक्स्टलाई हेर्ने हो भनेदेखि त त्यो होइन, कन्टेन्ट अर्कै छ, अनि उसले चाहिँ आफ्नो लागि मात्रै लिएर त्यस्तो गर्नेहरू पनि हुन्छन्। त्यस कारणले गर्दा हामी आफैले पनि बाइबल पढ्नुपर्छ, के रहेछ त खासमा सत्य कुरा के रहेछ त भन्ने कुरा हामी जान्नु पर्यो नि। त्यस कारण बाइबल चाहिँ खासमा अरूले पढ्नु हुँदैन, छुनु हुँदैन भन्ने छैन, यो सबैको लागि फ्री हो। अझ हामी त्यही त तपाईँ अघि भन्नुभयो, घर घरमा पनि दिन पनि जान्छौँ फ्रीमै पनि, पढोस् न के रहेछ त, क्रिस्चियनिटी के हो, विरोध गरोस् न बरु होइन, यस्तो पो छ त यहाँ त क्या हो भनेर भन्न सक्नुपर्ने हो नि झन् होइन।
खासमा त सबैले पढोस्, सबैले जानोस्, सबैले बुझोस् भनेर अब बाइबल सित्तै दिएमा बाइबल सित्तै पाएको होइन। हरेक चर्चले आफ्नो आफ्नो भेटी भन्छौँ हामी होइन, अब गिफ्टहरू दिएर त्यो पैसाहरू सङ्कलन गरेर बाइबल छाप्नेलाई पैसा दिएर अनि त्यसपछि चाहिँ अरू पढ्न नसक्ने किन्न नसक्नेहरूलाई त्यो मिलोस् भनेर खासमा डिस्ट्रिब्युट गरे हो। त्यस्तो हो।
डाक्टर महर्जन, जस्तो बाइबल डिस्ट्रिब्युट गर्ने कुरा त छुट्टै भयो, अब तपाईँ यो बताइदिनुहोस् कि विभिन्न चर्चहरूले चाहिँ यो रोगी बिरामीहरूको चाहिँ निको पार्ने होइन, विभिन्न खालको चाहिँ समस्याहरूलाई चाहिँ मुक्ति दिने भन्ने नाममा चाहिँ मान्छेहरूलाई क्रिस्चियन बनाइरहेका छन्।
हजुर,
यस्तो खालको चाहिँ उसको चाहिँ पीडालाई चाहिँ क्यास गरिरहेछ भन्छन्, उसको भावनामाथि खेलवाड गरिरहेछन् भनिरहेछन्। र कसरी हुन्छ त्यसलाई क्रिस्चियन बनाउने र उसलाई चाहिँ दशांश अथवा 10% चाहिँ उसले कमाएको चाहिँ त्यहाँ चाहिँ डोनेट गर्नै पर्ने चाहिँ बाध्यताहरू तपाईँहरूले सिर्जना गर्ने गराउने गर्नुहुन्छ अरे हो?
दिने चर्चमा दिने त्यस्तो त होइन, बाध्यता कसैलाई पनि हुँदैन होइन।
के हो त यथार्थ?
खासमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब बिरामी भएपछि होइन, म आफै बिरामी भएँ भने, तपाईँ आफै बिरामी भयो भने हामी सबै निको हुन चाहन्छौँ। पहिला डक्टरकोमा जान्छौँ होइन, औषधिहरू लिन्छौँ, के गरे हुन्छ भन्ने हुन्छ, सकेसम्म आफ्नो कोसिस त गर्छ नि। अनि त्यसपछि पनि हुँदैन, ए डक्टरले पनि भएन। अब डक्टरले पनि सल्लाह के दिन थाल्छ त भन्दाखेरि होइन, त्यसो भएदेखि अब तपाईँ आफ्नो भावना अनुसारको आध्यात्मिक उसमा जानुहोस्, तपाईँलाई जहाँ जहाँ जे गर्नु मन लाग्छ धर्म गर्नुहोस् होइन भनेर भन्न थाल्छ। अनि त्यसपछि झाँक्री धामीकोमा पनि जान्छ, उनीहरूले पनि भन्छ त्यो सबै गर्छ, आफ्नो आफ्नो जाने अनुसार गर्न लाउँछ, अनि त्यो पनि हुँदैन। अब के गर्ने त भनेर ऊ चाहिँ निराश भएर बसिराखेको हुन्छ। अनि त्यो अवस्थामा चाहिँ कसै कसैले कुराकानीमा चल्छ नि त, कुराकानी हुँदाखेरि के भएको तपाईँलाई यस्तो यस्तो भयो, अनि देखाउनु भएन, देखा यहाँ पनि देखा त्यहाँ पनि देखा, केही गरेर भएन, अब वास्तै एकदमै माया मारिसक्यो भनेर एउटा कुरा भनौँ तपाईँलाई, चर्चमा जानुहोस्, क्रिस्चियनहरूले प्रार्थना गर्छ, तपाईँलाई निको भयो भने भइहाल्यो होइन, तपाईँ त्यसलाई लिने नलिने तपाईँको कुरा हो, तपाईँ एकचोटि गएर हेर्नुहोस्।
हुन्छन् र चर्चमा जाने बित्तिकै निको?
चर्चमा जाने बित्तिकै भन्नाले अब त्यहाँ प्रार्थना गरिदिन्छ होइन, येशूको नाम प्रार्थना गर्छ, त्यहाँ धेरै घटनाहरू छन्। अब त्यो हामीले मात्रै भन्यो भने बनाएर कुरा आएर यस्तो हुन्छ होइन। त्यस कारण तपाईँहरू कोही पनि चर्चमा आएर त्यस्तो बुढाबुढीदेखि लिएर गरिबहरूदेखि लिएर साधारण मान्छेहरूदेखि लिएर होइन, धनी धनीहरू पनि छन्, डक्टरहरू पनि छन्, यो त्यत्तिकै यो गरिबहरूलाई मात्रै सुनाएको भन्छन् मान्छेले। तिनीहरूसँग व्यक्तिगत कसैले हामीले केही नभनिकनै होइन, इन्डिभिजुअली एकदम बिस्तारै इन्डाइरेक्टली सोध्दै सोध्दै जानुभयो भने थाहा पाउनुहुन्छ कसरी किन उनीहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर क्रिस्चियन भएको भन्ने कुरा थाहा हुन्छ। अब त्यो केही गरेर नभएपछि उनीहरू जब चर्चमा आउँछन् प्रार्थना माग गर्छ, अनि हामीले त विश्वासमा प्रार्थना मात्रै गरिदिने हो। प्रार्थना गरिदिएपछि यति अचम्मको काम हुन्छ, त्यो मान्छेको दृष्टिकोणबाट असम्भव, डाक्टरले असम्भव भनिसकेको कुरा, अनि त्यहाँ अचम्मको काम हुन्छ, प्रभुले छुनुहुन्छ। हाम्रो त साधारण प्रार्थना मात्रै हो, हामी जादु गर्ने पनि होइन, के गर्ने पनि होइन, येशूको नाममा निको हुनुपर्छ भनेर भन्छौँ, निको होइजा भनेर भन्छौँ। भूतात्मा दुष्ट आत्माले पनि सताएको हुन्छ होइन कतिपल्ट, अनि त्यसलाई पनि हामी इन्कार गर्छौँ, दुष्ट आत्मा भूतात्मा रोएर भाग्छन् होइन, निस्किन्छन्। त्यसपछि त्यो मान्छे सधैँको लागि निको हुन्छ। अब उसलाई के हुन्छ त, ए यस्तो पो रहेछ त, अझ मैले कहिल्यै सोचेको थिएन भन्ने हुन्छ। अनि उसले प्रभु येशू ख्रीष्टलाई म पनि जान्न चाहन्छु, विश्वास गर्न चाहन्छु भनेर ऊ सिक्न चाहन्छ। अनि हामीले भन्छौँ सिक्नुहोस्, बुझ्नुहोस्, आउनुहोस् होइन, करकापको कुनै कुरा छैन। त तपाईँले नि प्रभुलाई बुझ्नुभयो भने चाहिँ राम्रो। कसैले भनेर होइन घोक्राएर ल्याएर बिरामी निको भएकोले मात्र विश्वास होइन।
कसरी चाहिँ क्रिस्चियन धर्म अपनाउँछन् नेपालीहरूले?
अब यो धर्म त
आफ्नो धर्म छोडेर विदेशी धर्म अपनाइरहेका धेरै छन् भन्छन्, सङ्ख्या बढिरहेछ भन्छन्।
त्यसो भन्छन् होइन। यो कस्तो हो भनेदेखि जब मान्छेले भनिन्छ नि केही कुरा खाँदाखेरि स्वाद पाउँछ नि, त्यो स्वाद पाएको मान्छेलाई मात्र थाहा हुन्छ है, क्रिस्चियन के हो, क्रिस्चियनिटी के हो, येशू ख्रीष्ट को हो भन्ने कुरा, परमेश्वर को हो भन्ने कुरा चाहिँ जो मान्छेले अनुभव गरेको छ उसलाई मात्र थाहा हुन्छ। अब अरूलाई हामीले भन्यो भने चाहिँ धर्मान्तरणको के के शब्द चलाउँछ होइन आजभोलि, त्यो खासमा होइन। त्यस्तो गरेर केही फाइदा पनि छैन। हामी भन्छौँ त्यो क्रिस्चियन नोमिनल क्रिस्चियन हुन्छ नि, कोही कोही त जाँड खाएर हिँड्ने, त्यस्तो चर्चै नआए पनि हुन्छ भन्छौँ हामी। सधैँ टिचिङै त्यही दिन्छौँ। क्रिस्चियनको नाम किन कलङ्क होइन, व्यभिचार गर्नेहरू हामी अनुशासनमा राख्छौँ। अनुशासन भनेको चर्चमा यस्तो यस्तो व्यक्तिहरू यसो गरेको छ, त्यस कारण त्यसलाई हामीले बोयकट गरेका छौँ, त्योसँग हामी सम्बन्ध राख्दैनौँ।
पहाडी समुदायको मान्छेहरू बढी पहाडतिरका मान्छेहरू क्रिस्चियन बनिरहेछन्।
पहाडभन्दा धेरै माथि त होइन, तर बिचको लाइन भनौँ न, अहिले काठमाडौँको जुन बेल्ट छ नि लाइन, किन पहाड धेरै माथि पनि मान्छे, हिमालतिर त्यति मान्छेहरू छैन खासमा होइन, मान्छे बस्दैन, अब मान्छे त धेरै तराईतिरै छन्।
ए हिमालतिरको मान्छे होइन।
त्यस कारण यो बिचको बेल्ट भनौँ न, बिचको लाइन र तराईको अलिअलि पनि छुन्छ, त्यहाँको धेरै छन्, तर पहाडतिरको भनेपछि अब धेरै माथि त होइन, तर बिचको लाइनको चाहिँ धेरै छन्।
अब डाक्टर महर्जन, हामी कार्यक्रमको करिब करिब अन्त्यतिर पनि आइसकेको छौँ। जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ
अब मेरो भनाइ चाहिँ एउटा इच्छा चाहना पनि हो, अब मानिसहरूले भुल विचारहरू नराखिकन होइन, खासमा धर्मान्तरण भन्छन् मान्छेहरू, एउटा कन्भर्ट गर्ने कुराहरू मात्रै गरिरहेछ भनेर भन्छन्, त्यो होइन खासमा।
संक्षिप्त रूपमा है?
र हरेकले बुझेर होइन, सत्य के हो, असल कुरा के हो, नैतिकता के हो, त्यसलाई बुझेर अनि साँच्चै नै हामी स्वर्ग जान चाहन्छौँ भने परमेश्वरको गुण, परमेश्वरको चरित्र, परमेश्वरको स्वभाव कस्तो हुन्छ त, त्यो कुरालाई बुझेर आफैले छानबिन गरेर होइन हामीले क्रिस्चियनिटीमा लाग्नुपर्छ। र सबैजना हाम्रो इच्छा त सबैले प्रभुलाई चिनुन्, विश्वास गरून्। येशूलाई विश्वास गर्ने मान्छे क्रिस्चियन भन्ने हो खासमा होइन, तर खासमा त पहिला पहिला क्रिस्चियन पनि भन्ने थिएन। तर जे होस्, येशूलाई विश्वास गरेर मुक्ति, अनन्त जीवन सबैले पाउन् भन्ने चाहिँ हामी क्रिस्चियनहरूको एउटा चाहना हो। कोही पनि मान्छे दुःख नपाओस्, कोही पनि मान्छे चाहिँ त्यो नरकको दण्ड होइन त्यो भोग्न नपरोस्, तर सबैले अनन्त जीवन पाएर आनन्दसँग स्वर्गमा परमेश्वरसँग सधैँ सधैँ रहन पाएको होस्। अनि त्यो जानकारी चाहिँ हामीले दिनुपर्छ है भन्ने कुरा हो। त्यस कारण जोसुकै जेसुकै धर्म माने तापनि तर येशूलाई चिन्न सक्यो भने, बुझ्न सक्यो भने र परमेश्वरको गुण चरित्रलाई अलिकति निहालेर एनालाइसिस गरेर चरित्रलाई हेर्न सक्यो भने चाहिँ मैले कस्तो गरिरहेको छु होइन, अनि येशू ख्रीष्ट कस्तो रहेछ, के हो त, त्यो कुरा बुझेर आउनुभयो भने चाहिँ धेरै राम्रो हुन्छ।
यहाँको समय र विचारको लागि धन्यवाद।
हस्, धेरै धन्यवाद अन्यको टिभीलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कोइनोनिया पाटन चर्चका पास्टर डाक्टर मङ्गलमान महर्जन। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिदा दिनुहोस्। जन जनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।